हेटौडामा एकजना बुहारी जसको चाहिँ भर्खर बिहा भएको थियो र 6 महिना अगाडि उहाँको श्रीमानको एक्सिडेन्टमा परेर मृत्यु भएको। त्यस पछाडि त्यही काम सिद्ध्याउने, 6 महिनाको काम सिद्ध्याउने भनेर उहाँ आफ्नो घरमा आउनुभएको थियो र यो हत्या हो, घर परिवारको संलग्न छ, विशेष गरी नन्द र ससुराको सासूले चाहिँ जोगाउन खोजेको भन्ने कुरा पनि आइसकेको छ कि यो कोरोनाको कारणले गर्दाखेरि विश्वमा यो मानसिक समस्या, मनोसामाजिक समस्या जटिल बन्दै गएको छ, भयावह हुने अवस्था छ, आत्महत्या बढ्दै जाने अवस्था छ। त्यो श्रीमान नभइसकेपछि पक्कै पनि हेर्ने दृष्टिकोण फरक हुन्छ, शङ्का बढेर जान्छ। अब यो हाम्रो घरमा बस्दिनँ, अंश मात्रै खाने भई भन्ने कुरा हुन्छ। लकडाउन गऱ्यौँ मान्छे सडकमा आउँछन्, मुठभेड हुने अवस्था आइसक्यो। लकडाउन नगरौँ भयावह स्थिति आइसकेको छ, के गर्ने त? सम्बन्ध बिग्रियो, अब मिल्ने साथी पनि के हुन थाल्यो, टाढा टाढा हुन थाल्यो भने के बुझ्नुहोस्, तपाईँमा रिस बढेको रहेछ। यी तिनवटा कुराहरू अरे नि टेस्ट, यिनै टेस्ट गरेर पनि हामीले रिस्कको लेभललाई चाहिँ परीक्षण गर्न सकिन्छ। र एउटा रिस्क, एउटा रोगै यस्तो हुन्छ जसलाई हामी इन्टरमिडिएट एक्सप्लोसिभ डिसअर्डर भन्छौँ कि।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले पछिल्लो अवस्थामा देशमा हत्या, हिंसा, आत्महत्या जस्ता विभिन्न खालका घटना घटिरहँदा खास मनोविदको हिसाबले, मनोचिकित्सकको हिसाबले यसमा के भन्नुहुन्छ भन्ने विषयमा हामी विशेष कुराकानीका लागि हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ। अहिले पछिल्लो अवस्थामा हरेक ठाउँमा क्वारेन्टाइनदेखि लिएर विभिन्न घर घरमा आत्महत्या, हत्याका घटनाहरू बढिरहेका छन्। हेटौडामा पनि त्यसरी नै एउटा रहस्यमय घटना चाहिँ बुहारीको भएको छ। विभिन्न बझाङमा क्वारेन्टाइनमा नै आत्महत्या गरिएको छ। त्यस्तै ललितपुरमा पनि जुन फाइनेन्सको ऋण तिर्न नसकेको कारण आत्महत्या गरिएको भनेर भनिएको छ। हामी यसै सन्दर्भमा विशेष कुराकानी गर्दछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो अवस्थामा हामी जुन हेटौडाको घटनाबाट नै जान्छौँ, हेटौडाको घटनालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले विशेष गरी?
हेटौडामा एकजना बुहारी जसको चाहिँ भर्खर बिहा भएको थियो र 6 महिना अगाडि उहाँको श्रीमानको एक्सिडेन्टमा परेर मृत्यु भएको। त्यस पछाडि त्यही काम सिद्ध्याउने, 6 महिनाको काम सिद्ध्याउने भनेर उहाँ आफ्नो घरमा आउनुभएको थियो। काम सिद्ध्याइसकेपछि लकडाउनको कारणले गर्दा जान पाउनु भएन, त्यहीँ बस्नुभयो। घरमा विवाद भयो, विवादका कुराहरू आएका छन्, अंशका कुराहरू भयो होला होइन। त्यहाँ चाहिँ तपाईँको त्यो इन्सुरेन्सको पैसा कसले लिने भन्ने कुरामा पनि विवाद आयो अरे। समाचारमा 10 लाखको कारणले हत्या गरियो भन्ने लगायतका समाचार हो, 1 करोड हो, यी कुराहरू आइरहेका छन्। र पछिल्लो अपडेट अनुसार चाहिँ नन्द र ससुरा मिलेर उसलाई हत्या गरेको भन्ने कुरा चाहिँ प्रहरीले सार्वजनिक गरेको छ। र उनीहरूको मात्रै संलग्न हो कि बाहिरी मान्छेको पनि संलग्न थियो यसमा भनेर चाहिँ अलिकति विस्तृत रूपमा अध्ययन भइरहेको छ। र यो हत्या हो, घर परिवारको संलग्न छ, विशेष गरी नन्द र ससुराको सासूले चाहिँ जोगाउन खोजेको भन्ने कुरा पनि आइसकेको छ। यति हुँदाहुँदै पनि दुःखद हत्या भयो, यो दुर्घटना घटना हो, यो हत्या हो, अपराध हो। अब यो अपराधलाई त कानुन अनुसार कारवाही हुन्छ, सजाय हुन्छ, यसमा दुई मत भएन। र हामीले के जोड्नुपर्छ यस बिचमा भन्दाखेरि हाम्रो समाजमा बुहारीहरूलाई हेर्ने दृष्टिकोण फरक छ, मूल्याङ्कन गरिन्छ कि बिहा तपाईँले कसैलाई चाहिँ दुलै ल्याउँदैछ भने बेहुली हेर्न गएको भन्छ कि गाउँलेले, घर परिवारले आएको दिनदेखि उसको मूल्याङ्कन गर्न थाल्छ, उसको चरित्र कस्तो होइन, इमान्दारिता छ कि छैन भन्ने यावत हिसाबले चाहिँ के गर्छ, घर परिवारले पनि चेक गर्छ, समाजले पनि चेक गर्छ, मूल्याङ्कन गर्छ कि। त्यति मात्र होइन, देशले पनि मूल्याङ्कन गर्दो रहेछ है। अहिले तपाईँको यो नागरिकता विधेयक छ नि, किन इन्डियन बुहारीलाई चाहिँ विदेशी बुहारीलाई नेपालमा 7 वर्ष पछाडि नागरिकता दिने भन्दा त्यो टेस्ट हो, परीक्षण हो, उसको के हो त उद्देश्य, के हो, इमान्दारिता के हो,
एउटा हातमा सिन्दुर, एउटा हातमा चाहिँ नागरिकता, होइन? पछिल्लो अवस्थामा
भन्ने हिसाबले त भइराखेको थियो। तर अब अहिले चाहिँ के गर्यो राज्यले भन्दा यो चाहिँ एउटा राष्ट्रको सुरक्षासँग जोडिएको विषय पनि हो। त्यो
7 वर्ष पारित भएकोमा कस्तो लाग्छ तपाईँलाई त्यो विषय?
म आउँदैछु त्यसमा है। मैले अघि भने हाम्रो घर परिवारले पनि बुहारीलाई मूल्याङ्कन गर्दो रहेछ, समाजले पनि गर्दो रहेछ, राष्ट्रले पनि गर्न खोज्दो रहेछ। त्यसकै परिणाम यो अहिलेको जुन विधेयक छ त्यो विधेयकमा 7 वर्ष पछाडि मात्रै बुहारीलाई, विदेशी बुहारीलाई नागरिकता दिने भन्ने कुरा नेपालमा मात्रै होइन विदेशमा पनि छ कि, यो हाम्रो मात्रै समस्या होइन रहेछ। चेक गर्दो रहेछ उसको इमान्दारिता, उसको नैतिकता, उसको चरित्र होइन के हो त भन्ने कुरा चाहिँ सबैले बुझ्न खोज्दो रहेछ, राष्ट्रले पनि बुझ्दो रहेछ होइन, चरित्र महत्त्वपूर्ण कुरा हुन्छ र राष्ट्रको लागि सरिता गिरी जस्तो बुहारी भयो भने त घातक पनि त हुन्छ नि, होइन? त्यो कारणले कति कुरा चाहिँ सुरक्षाका हिसाबले, राष्ट्रिय हितको हिसाबले, राष्ट्रियताको हिसाबले पनि कति कुराहरू ती जुन विदेशबाट बिहा गरेर आउने कुरामा त परीक्षण गर्छ गर्छ, हाम्रै गाउँ एउटा टोलबाट अर्को टोलमा बिहा गरेर एउटा घरबाट अर्को बिहा घरमा गएर बिहा गर्ने बुहारीलाई पनि के गर्छ हाम्रो समाजले मूल्याङ्कन गर्छ, टेस्ट गर्छ र जबसम्म बच्चा हुँदैन तबसम्म ढुक्क हुँदैन है। यस्तो हाम्रो समाज छ। अब त्यही घटनालाई केलाउने हो भने उहाँ लान्छना लगाइयो, 6 महिना बित्दै नबित्दै श्रीमान मृत्यु भयो, टोकी होइन, खुवाई बुहारीले खाई बुढो टोक्ने भनेर यस्ता आरोपहरू लान्छनाहरू त हाम्रो समाजले लगाउँछ नि।
श्रीमानको
त्यति मात्र होइन, अब यो हाम्रो घरमा बस्दिनँ, अब श्रीमान बितिसकेपछि माइतमा गएर बसी, अब यसलाई हामीले के दिनुपर्ने भयो, अंश दिनुपर्ने भयो, इन्सुरेन्सको तपाईँले 1 करोडको कुरा गर्दै हुन्छ त्यो पनि खाने भई भन्ने हिसाबले त्यो घर परिवारमा त्यो विवाद सिर्जना भयो र विवादमै अहिलेको यो दुःखद घटना घट्न पुग्यो। र अहिलेको समयमा अघि तपाईँले सुरुवातमै भन्दै हुन्थ्यो, अहिले हाम्रो समाजमा कोरोनाले ठुलो असर गरेको छ, प्रभाव पारेको छ, मानसिक रूपमा मान्छे तनावमा छ, चिटचिटाहटमा छ, होइन, मार्न मर्न पछि अब पर्ने अवस्था छैन, भविष्य अन्धकार देखिरहेको छ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो फाइनेन्सको ऋण तिर्न नसकेर चाहिँ मान्छेले आत्महत्या गर्यो आज मात्रै, अनि मान्छे असुरक्षित महसुस गरिरहेको छ। जब यस्तो प्रकोप हुन्छ, यस्तो समस्या हुन्छ, त्यतिखेर समाजमा यस्ता घटनाहरू होइन, आत्महत्याका घटनाहरू, अपराधका घटनाहरू, चोरी डकैतीका घटनाहरू होइन, यस्ता घटनाहरू पनि के हुन्छ त स्वाभाविक रूपमा बढेर जान्छ होइन। यसले यस्ता प्रकोपहरूले, यस्ता विपत्तिहरूले चाहिँ धेरै कुरामा चाहिँ असर गरेको हुन्छ, प्रभाव पारेको हुन्छ होइन। यस्ता प्रभावहरू पछिल्लो समयमा बढ्दै पनि जान सक्ने सम्भावना, जोखिम चाहिँ छ। त्यही भएर हामीले मानसिक स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, मानसिक स्वास्थ्यमा ख्याल गर्नुपर्यो। दुर्घटनाहरू भइरहेका छन् है, तपाईँहरूले पनि समाचारहरू राखिराख्नु भएको छ। बेलबारीको घटना तपाईँलाई थाहा छ कि एउटा छोरोले, आफ्नै छोरोले आमालाई के गर्यो, हिर्काएर हत्या गर्यो, आफूले पनि लाइफ चाहिँ आफ्नो घाँटी रेट्यो र अन्ततः उसको मृत्यु भयो। त्यो चाहिँ मानसिक रोगको कारणले गर्दा हो। तर समाजमा के आयो भन्दा एकदमै अपराधी छोरो, यस्तो पनि छोरो भनेर भने नि त, तर उसको समस्यालाई त बुझ्न सकेनन् मान्छेले। ऊ लामो समयदेखि समस्यामा थियो, मानसिक रोगमा थियो, रक्सी खान्थ्यो, लतमा थियो। त्यो एउटा दुःखद घटना घट्यो। यहीँ तपाईँको रूपन्देहीमा एउटा सँगै काम गर्ने मान्छेले 5 जनाको हत्या गर्यो। ऊ पनि लामो समयदेखि तनावमा थियो, घर परिवारको समस्याले गर्दा श्रीमान र श्रीमतीबिच टकराव थियो, झैझगडा थियो, तनावमा थियो, जागिर गुम्यो, रक्सी खान्थ्यो भन्ने लगायतका कुराहरू अनुसन्धानबाट आइरहेको छ। त्यही दिन पनि उसले रक्सी खाएको थियो, एकदमै मातिएको थियो होइन, मानसिक रूपमा पनि विचलित थियो। अनि यसरी चाहिँ के भयो त, यस्ता दुःखद घटनाहरू घट्न पुगे। त्यही भएर कहिलेकाहीँ मानसिक स्वास्थ्यको कारणले गर्दा पनि यस्ता दुःखद घटनाहरू घट्छ, अरूलाई पनि असर गर्छ, आफूलाई पनि असर गर्छ। अब अहिले क्वारेन्टाइनमा 5-7 जनाले चाहिँ के गरिसके, त्यही आत्महत्या गरिसके। कति त्यहाँबाट बाहिर निस्किसकेपछि 2-3 दिनकै बिचमा चाहिँ आत्महत्या गरिरहेका छन्। यहीँ तपाईँको चितवनमा भोकमा खान नपाएर भोकमारी लाग्यो भनेर एकजना वृद्धले चाहिँ आत्महत्याको प्रयास गर्नुभयो होइन। यस्ता घटनाहरू त बढ्दै गएका छन् स्वाभाविक रूपमा। त्यही भएर धेरै कुराहरू जोडेर आउँछ क्या यस्ता घटनाहरू, यस्ता अपराधहरूको पछाडि चाहिँ एउटै मात्रै कारण हुन्छ भन्ने चाहिँ हुँदैन है।
ढकाल सर, हामी हेटौडाको त्यो घटनामा अलिकता प्रवेश गर्छौँ।
हजुर,
त्यहाँनिर प्रहरीको प्रारम्भिक अनुसन्धानले चाहिँ घरकै मान्छेले चाहिँ त्यहाँ हत्या गरिएको देखियो। अब त्यो घटनाले अब कस्तो रूप लिएला? अब उहाँहरू पूर्ण रूपमा चाहिँ दोषी देखिएको हो अहिलेको अवस्थामा?
एकदमै प्रहरीले त्यही भनिरहेको छ। मैले बिहान मात्रै त्यसको अपडेट हेरेको थिएँ। उनीहरूकै संलग्नता छ। सासूले चाहिँ बचाउनै खोजेको तर उसले सकेन र हात छैन, त्यही भएर सासूलाई पक्रेन प्रहरीले, दुईजनालाई मात्रै हिरासतमा राखेको छ।
सासूको चाहिँ त्यहाँ हात छैन नि त।
उनीहरूको नै संलग्नता भनेर लगभग स्पष्ट भइसकेको छ। र उनीहरूको मात्रै हो कि अरू पनि थिए क्या, उनीहरूले कुनै खेताला पो लगाएका थिए कि भन्ने हिसाबले पनि अलिकति त्यो दायरालाई चाहिँ, अनुसन्धानको दायरालाई चाहिँ अलिकति फराकिलो बनाउने भन्ने कुरा चाहिँ भएको छ। तर दोषी चाहिँ परिवारभित्रै हो, हत्या हो, त्यसमा कुनै दुई मत भएन होइन। टाउको फुटेको छ, रगत बगेको छ घर परिवारभित्र होइन, यो स्पष्टै देखिन्छ होइन। त्यही भएर यसमा त अरू त्यस्तो भवितव्य पनि होइन यो होइन, उसले आत्महत्या गरेको पनि होइन, हत्या नै हो भन्ने कुरा त हामीले बुझ्छौँ सामान्य घटनालाई हेर्दा पनि होइन। तर अब कारण अघि पनि मैले भने घरायसी कारण त्यस्तै विवाद हुन्छ कि विशेष गरी बुहारीसँग हुने झैझगडा, श्रीमान नभइसकेपछि पक्कै पनि हेर्ने दृष्टिकोण फरक हुन्छ, शङ्का बढेर जान्छ। अब यो हाम्रो घरमा बस्दिनँ, अंश मात्रै खाने भई भन्ने कुरा हुन्छ होइन। अनि राम्रो व्यवहार गरिँदैन, व्यवहार छोरीलाई जस्तो बुहारीलाई व्यवहार गरिँदैन। यी कुराहरू त पहिलेदेखि नै छ। हाम्रो एउटा सोच होइन, एउटा पुरातन सोच, हाम्रो एउटा सही व्यवहार गर्न नजान्नु, यी यावत कुराले चाहिँ यस्ता घटनाहरू चाहिँ सिर्जना गरेको छ। दुःखद घटना हो। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि महिलाको पनि अधिकारका कुराहरू छन् होइन। अब त्यो जुन अन्धविश्वास छ, कोहीलाई टोकी होइन, यो कारणले गर्दा उसको मृत्यु भयो, एक्सिडेन्टमा पऱ्यो भन्ने जस्ता अन्धविश्वास पनि हामीले हटाउन जरुरी छ होइन। वास्तवमा यस्ता कुराहरूमा सत्यता छैन। र अब तपाईँले यो घटना कसरी अगाडि बढ्छ भन्ने कुरा गर्नुभयो कि अब प्रहरीले अनुसन्धान गर्छ, अपराध हो होइन, अपराध अनुसार चाहिँ कानुनले तोके अनुसारको चाहिँ सजाय उसले पक्कै पनि भोग्छ। यसमा चाहिँ कुनै किसिमको राजनीतिक चलखेल बचाउ भन्ने कुराहरू पक्कै पनि देखिँदैन। र तपाईँ धेरैलाई चिन्ता हुनसक्छ, यसले अर्कै मोड पो लिएला कि होइन भन्ने कुरा पनि आउन सक्छ, अथवा अपराधीलाई छुट पो पाउने हो कि भन्ने कुरा पनि आउन सक्छ। तर यो चाहिँ व्यक्तिगत स्पष्ट देखिने अपराध हो होइन। यसमा चाहिँ कानुनले कानुनअनुसार चाहिँ प्रशासनले कारवाही गर्छ भन्ने कुरामा चाहिँ हामी सबैजना विश्वस्त छौँ, विश्वस्त हुनुपर्छ। र अहिलेसम्मको घटनाक्रमले पनि त्यही कुरा देखिन्छ।
पक्कै पनि ढकाल सर, पछिल्लो अवस्थामा जुन यो घटना दरहरू चाहिँ घटनाको यो धेरै प्रकृतिका घटनाहरू घटिरहेका छन्, धेरै खालको घटनाहरू एकपछि अर्को घटिरहेका छन्। यो अहिले यो जुन यो कोरोनाको कहरको बिचमा नै यो धेरै घटनाहरू घटिरहेका छन्। खास के कारण रहेछ बढी जसो यो कस्तो हुँदो रहेछ यो खास यो घटना घट्नुको पछाडिको पक्षहरू अलिकता खुलाइदिनु, जनताहरूलाई पनि सचेत बनाइदिनु न थोरै।
एकदमै अघि पनि मैले अलिकति प्रसङ्ग ल्याएको थिएँ कि यो कोरोनाको प्रकोपको कारणले गर्दा मानसिक स्वास्थ्यमा असर गरेको छ, मान्छेमा डर छ, त्रास छ, भय छ, कति मान्छेहरू डिप्रेसनमा गएका छन्, अरू कडा खालको मानसिक समस्यामा पनि परेका होलान् कति व्यक्ति, कति व्यक्तिमा चाहिँ जाँड रक्सीको लतमा फँसेका छन् मान्छेहरू। जाँड रक्सीको लत अथवा जाँड रक्सी खानु पनि एउटा अपराधको चाहिँ एउटा कारण हो है। जति पनि घरेलु हिंसा हुन्छ त्यसको धेरै जस्तो कारण चाहिँ यो जाँड रक्सीको कारणले गर्दा नै विवादहरू भइरहेको छ। जाँड रक्सीको कारणले नै गर्दा नै बाउले छोरीलाई होइन बलात्कार गरेको छ, हत्या गरेको छ, यस्ता घटनाहरू छन्। त्यसमा चाहिँ जाँड रक्सी पनि एउटा प्रमुख कारण हो भनेर हामी भन्छौँ। अर्को आर्थिक क्राइसिसले गर्दाखेरि मान्छे चिटचिटाहट भएको छ। जब क्राइसिस हुन्छ, भोकमारी चल्छ, खाना हुँदैन, अनि त्यहाँ विवादहरू झैझगडाहरू पक्कै पनि के हुन्छ, बढेर जान्छ। अनि यस्तो तनावको बेलामा मान्छे छटपटिन्छ, निराश हुन्छ, झनक्क रिसाउँछ। अनि यो कारणले गर्दा पनि घर परिवारभित्र विवाद हुन सक्छ है। यी कारण हुन सक्छन् यो घटनाहरू बढ्नुको पछाडि। र तपाईँले भने जस्तै अहिले चाहिँ घरेलु हिंसा बढेर गएको छ मेन चाहिँ है। त्यस्तै गरी यौन हिंसाहरू बढेर गएको छ। घर परिवारभित्रको हिंसा चाहिँ के गएको छ अहिले बढेर गएको छ के। पछिल्लो समयमा बाहिरी हिंसाभन्दा पनि घरेलु हिंसा, घर परिवारको हिंसा, साइबर हिंसाहरू चाहिँ एकदमै प्रचुर मात्रामा चाहिँ बढेर गएका छन्। यो घरभित्रको हिंसा हुनुको पछाडिको कारण चाहिँ मानसिक स्वास्थ्य समस्या नै जोडिएर आउँछ। र अघि तपाईँले आत्महत्याको कुरा गर्दै हुनुहुन्थ्यो कि आत्महत्या पहिले पनि थियो, अहिलेको मात्रै समस्या होइन। यो लकडाउन हुनुभन्दा अगाडि पनि प्रत्येक दिन 16 जनाले आत्महत्या गर्थे है सरदर। लकडाउन पछाडि मात्रै यो एकाएक भयावह भएर आएको होइन।
नेपालमा
नेपालमा प्रत्येक दिन 16 जनाले आत्महत्या गर्थे यो लकडाउनभन्दा अगाडि नै। र यो लकडाउन पछाडि पनि त्यही 15-16 जनाको हाराहारीमा चाहिँ प्रत्येक दिन आत्महत्या भइरहेको छ। र अहिले चाहिँ मान्छे एक्सेसमा छ कि समाचारको, काहीँ घटना घट्ने बित्तिकै समाचार आइहाल्छ। अनि त्यो कारणले गर्दा समाचार यो तथ्याङ्क बढाएको हो कि घटना बढेको हो कि भन्ने चाहिँ हामीलाई लाग्न सक्छ। तर त्यत्रो धेरै भयावह भएको चाहिँ होइन। तर बिस्तारै चाहिँ यो समस्या बढ्दै जाने जोखिम चाहिँ बढेर गएको छ। यो चाहिँ चुनौतीपूर्ण भएको छ। र WHOले पनि यो कोरोनाको प्रकोप पछाडि चाहिँ मानसिक स्वास्थ्य समस्या, आत्महत्या चाहिँ एकदमै बढेर जाने, त्यही भएर सचेत हुनुपर्छ भनेर सम्बन्धित निकायलाई चाहिँ सचेत गराएको छ। हामी पनि सचेत हुनु एकदमै जरुरी छ। कहिलेकाहीँ मानसिक स्वास्थ्य समस्या चाँडो आवेगमा आउने, चाँडैमा आवेगमा आउनु पनि मानसिक रोग हो है। मानसिक रोग लाग्दाखेरि मान्छे चाँडो आवेगमा आउँछ अनि हत्या गर्न पनि पछि पर्दैन। जस्तो मेनिया भन्ने मानसिक रोग लाग्दाखेरि मान्छे चाँडो आवेगमा आउँछ, रिसा हुन्छ, त्यसलाई रिसा रोग, उदण्ड रोग भनेर पनि भन्छौँ होइन। त्यो कारणले गर्दा जाँड रक्सी पनि मान्छेले मानसिक रोगको कारणले गर्दा पनि खान्छ। त्यो कारणले गर्दा कति यस्ता हत्या अपराधहरू चाहिँ मानसिक रोगको कारणले गर्दा पनि बढ्ने हुन्छ। त्यही भएर मानसिक स्वास्थ्यको लागि हामीले ध्यान दिनु पर्यो, सचेत हुनु पर्यो, बेलैमा उपचार गर्नु पर्यो।
अन्त्यमा आम दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ सरले?
अब यो अपराध भन्ने कुरा हातले गर्ने होइन है, अपराध खुकुरीले गर्ने पनि होइन, अपराध चाहिँ मस्तिष्कले गर्ने हो, मानसिकताले अपराध गर्ने हो। त्यही भएर अहिलेको यो लकडाउनको अवस्थामा, यो सङ्क्रमणको अवस्थामा मान्छेको मानसिकता चाहिँ के भएको छ, त्यसमा उतार चढावहरू आएको छ।
यसले पनि अपराध बढ्छ भन्ने कुरा मैले गरेँ। कहिलेकाहीँ ख्यालख्यालमै अपराध घट्छ हुन्छ कि, जस्तो तपाईँले सुन्नुभएको छ अस्ति धरानमा एउटा घटना, दुःखद घटना घट्यो कि दुईजना साथीहरू बसेर रक्सी खाए राति, विदेशमा हङकङमा बस्ने रहेछ, लकडाउनले गर्दा जान पाएको रहेनछ, जाने रोकिराखेको थियो। रक्सी खाइसकेपछि साथी साथीमा अर्को साथीलाई बोलाउन त, त्यसलाई भेट्न जाउँ भनेर भेट्न गए। जिस्किँदा जिस्किँदै अर्कोले उसलाई हिर्कायो, ठाउँको ठाउँ कि उसको मृत्यु भयो है। यस्ता कहिलेकाहीँ यो रक्सीको कारणले गर्दाखेरि मान्छे रक्सी खाएका बेला चाहिँ के हुन्छ, सोच्ने, निर्णय लिने क्षमता चाहिँ कमजोर हुन्छ। त्यही भएर यस्ता घटनाहरू घट्न सक्छन्, दुर्घटनाहरू घट्न सक्छन्। मान्छेको कस्तो मनस्थिति छ भन्ने कुरा थाहा हुँदैन कि, त्यही भएर अनावश्यक रूपमा ठट्टा गर्ने, जिस्किने काम पनि हामीले गर्नु हुँदैन, किनभने मान्छेको मुड सधैँ एकै हुँदैन कि। त्यही भएर मुडको व्यवस्था वास्ता गरौँ होइन, मुडलाई विचार गरौँ, किनभने अहिले धेरै मान्छेको मुड चाहिँ के भएको छ, बिग्रिएको छ, मान्छे तनावमा छ, चाँडो आवेगमा आउन सक्छ होइन। त्यो तपाईँले जुन चितवनको घटना भन्नुभयो, त्यो पनि त्यो एउटा क्षणिक आवेगको कारणले गर्दा घटेको दुःखद घटना हो नि। आवेगै हुनसक्छ, मार्छु नै भनेर प्लान नगरेको पनि हुनसक्छ होइन, किनभने सधैँ मान्छेले त मैले मारेँ भने जेल जान्छु होइन, यो अपराध हो भन्ने कुरा त बुझ्छ नि त सधैँ मान्छेले। तर कहिलेकाहीँ यो आवेगमा आउने मान्छेको स्वभाव हुन्छ धेरै रिस उठ्ने के, त्यस्ता व्यक्तिहरूले चाहिँ त्यो आवेगमा आँखा देख्दैन अनि यस्ता घटनाहरू पनि घटाउन सक्छ। र हामी भन्ने गर्छौँ आवेग, रिस पनि क्षणिक के हो, पागलपन हो कि। त्यो रिसको क्षणिक पागलपनमा पनि मान्छेले दुर्घटनाहरू घटाइरहेको हुन्छ, यस्ता दुःखद घटनाहरू चाहिँ घटिरहेको हुन्छ। त्यही भएर हामीले यी सबै कुराहरूलाई चाहिँ विचार गर्न एकदमै जरुरी छ होइन। र समग्रमा भन्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा यो कोरोना, यो लामो लकडाउनले चाहिँ मान्छेको मनस्थितिमा, भावनामा, इमोसनमा चाहिँ उतार चढावहरू ल्याएको छ, समस्या पारेको छ। त्यही भएर मानसिक रूपमा स्वस्थ रहन, सबल रहनको लागि हामीले एकले अर्कालाई मद्दत गर्न जरुरी छ, एकले अर्का भावना बुझ्न जरुरी छ र समस्यामा पर्दाखेरि चाहिँ उपचार, बेलैमा उपचार गर्न पनि जरुरी छ। र अहिले पछिल्लो समयमा अपराध बढिरहेका छन्। तपाईँले अहिले आज मात्रै, अहिले मात्रै मैले एउटा समाचार सुन्दै थिएँ, हेर्दै थिएँ कि ललितपुरमा एउटा 17 वर्षको छोरीलाई, आफ्नै छोरीलाई 40 वर्षको बुवाले बलात्कार गर्यो होइन, डर त्रासमा राखेर भन्ने जस्ता घटनाहरू चाहिँ के भइरहेछन् पछिल्लो समयमा बढेर गएका छन् क्या। अब यो यौन विचलन बढ्नुको पछाडि पनि मानसिक रोग हो होइन।
जाँदा जाँदै यो एङ्गर म्यानेजमेन्टको कुरा हुन्छ नि, यसलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्न सकिएला अन्त्यमा एकदम छोटकरी?
ओहो, एकदमै एकदमै एकदम एकदमै एङ्गरलाई म्यानेज गर्न सकिन्छ है, एङ्गर म्यानेजमेन्ट भन्छौँ, एङ्गरलाई व्यवस्थापन गर्न सकिन्छ। रिसै नभएको मान्छे त हुँदैन, थोरै घटी बढी चाहिँ के हुन्छ, सबैलाई रिस उठ्छ। तर यो रिस कति बढी उठ्ने भन्ने कुरा चाहिँ उसको ब्याकग्राउन्डबाट पनि निर्धारण हुन्छ कि। जस्तो कोही परिवारमा रिसा परिवारमा हुर्किएको छ भने त्यो बच्चाले के गर्छ, रिसै सिक्छ क्या, रिस सिकाइ पनि हो यो होइन। उसलाई एकदमै भने जस्तो भएन, उसलाई दुर्व्यवहार गर्यो भने मान्छे के हुन्छ, रिस उठ्छ उसलाई चाँडो। भने जस्तो अपेक्षा पुरा भएन भने पनि मान्छे के हुन्छ, आवेगमा आउँछ। अहिले चाहिँ युवाहरू आवेगमा छन्, भने जस्तो भएन, कतिको विदेश जाने सपना थियो त्यो रोकियो होइन, पढाइ बिग्रिएको छ, आफ्नो चाहिँ यो व्यवसाय गर्थेँ भनेको थियो त्यो गर्न पाइरहेको छैन। यी यावत कुराले चाहिँ मान्छेलाई के भन्छ, रिसाहट चिटचिटाहट चाहिँ बढाउन सक्छ। एन्जाइटी हुँदा पनि मान्छे रिस उठ्छ, झनक्क रिस उठ्छ, तनावमा पनि मान्छेलाई रिस उठ्छ, डिप्रेसन हुँदा पनि रिस उठ्छ। त्यो मेनिया भन्ने मानसिक रोग लाग्दाखेरि त एकदमै बढी रिस उठ्छ। तर रिसा नै रोग भनेर भन्छ कि, उसलाई भने जस्तो भएन भने उसले कुट्न मार्न पनि पछि पर्दैन।
त्यसको औषधि छ के छ, के गर्न
अब रोग अनुसार चाहिँ के गर्नु पर्यो, अब टेस्ट गर्न सकिन्छ है यो रिस कति लेभलसम्मको छ भनेर।
रिस्क टेस्ट गर्न मिल्छ,
एकदमै एङ्गरलाई टेस्ट गर्न मिल्छ। जस्तो उदाहरणको लागि मिल्छ, जस्तो तपाईँलाई केही मैले भने उदाहरण दिएँ, जस्तो तपाईँलाई कसैले, तपाईँका साथीहरूले, घर परिवारका सदस्यले के भन्छन्, त चाँडै रिसाउन थालिस् भनेर के गरे, धेरैजनाले भने के बुझ्नुहोस्, ममा रिस बढेछ।
केमा हेर्न मिल्छ, पर्सेन्टेज वा के हो?
अनि त्यो रिसको आवेगमा आएर तपाईँले के सामानहरू फुटाउनु भयो, आफूलाई पनि चोट पुर्याउनु भयो, अरूलाई पनि चोट पुर्याउनु भयो भने बुझ्नुहोस् कि ममा के भएको छ, रिसको पारो बढेछ होइन। त्यो रिसको कारणले गर्दा सम्बन्ध बिग्रियो, अब मिल्ने साथी पनि के हुन थाल्यो, टाढा टाढा हुन थाल्यो भने के बुझ्नुहोस्, तपाईँमा रिस बढेको रहेछ। यी तिनवटा कुराहरू अरे नि टेस्ट, यी नै टेस्ट गरेर पनि हामीले रिसको लेभललाई चाहिँ परीक्षण गर्न सकिन्छ। र एउटा रिस्क, एउटा रोगै यस्तो हुन्छ जसलाई हामी इन्टरमिटेन्ट एक्सप्लोसिभ डिसअर्डर भन्छौँ कि, त्यसको नेपालीमा चाहिँ चाँडै धेरै रिसाउने। तपाईँलाई कसैले के भन्यो होइन, मलाई भन्यो, म चाहिँ अलिकति रिसाउँछु, त्यो व्यक्ति चाहिँ दसौँ गुणा के गर्छ, बढी रिसाउँछ, त्यस्तो खालको पनि रोग हुन्छ। त्यही भएर तपाईँलाई के कारणले रिस बढेको हो भन्ने कुरा पनि हामीले टेस्ट गर्न सक्छौँ। यो रिस बढी उठ्नु पनि मानसिक रोगको एउटा लक्षण हो होइन। रिसको आवेगमै यस्ता दुर्घटनाहरू हुन सक्छन्। त्यही भएर मानसिक रूपमा हामी सबल हुनको लागि आवश्यकता अनुसारको उपचार विधि अपनाएर बेलैमा उपचार गर्यो भने यस्ता समस्याहरूलाई कम गर्न सकिन्छ। र अहिलेको यो जोखिमको अवस्थामा हामीले मानसिक स्वास्थ्यलाई एकदमै ध्यान दियौँ। र WHOले पनि के भनेको छ अन्तिममा भन्दा कि यो कोरोनाको कारणले गर्दाखेरि विश्वमा यो मानसिक समस्या, मनोसामाजिक समस्या जटिल बन्दै गएको छ, भयावह हुने अवस्था छ, आत्महत्या बढ्दै जाने अवस्था छ। त्यही भएर मानसिक स्वास्थ्यमा ध्यान दिनुपर्छ भनेर WHOले चेतावनी पनि दिइसकेको छ। यस्तो अवस्थामा राज्यले, सरकारवालाले यो विषयमा ध्यान दिन एकदमै जरुरी हुन्छ।
केही महिनामा चाहिँ लगभग 1 लाखको हाराहारीमा सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने भनेर एउटा चेतावनी पनि दिइरहेका छन्।
ओहो ओहो, हुनसक्छ, हुनसक्छ।
के भन्नु,
अब यही अवस्थामा बढ्ने हो भने त हुनसक्छ। अब यो देखे भविष्य कसैले देखेको छैन, सङ्क्रमण भन्ने कुरा कसैले देखेको छैन, यो हाम्रो हातमा पनि छैन, यो बसमा पनि छैन। तर यो सङ्क्रमण नहोस् भन्नको लागि चाहिँ हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्ने, अवेर हुने, सचेत हुने, होइन, व्यक्ति व्यक्ति जिम्मेवार हुने हो कि तपाईँले गर्दा मलाई सर्न सक्छ, मैले गर्दा तपाईँलाई सर्न सक्छ, हुँदा हुँदा परिवारलाई सर्छ, समाजलाई सर्छ, टोललाई चाहिँ एक दिन भयावह स्थिति आउन सक्छ। एउटै मान्छेले गर्दाखेरि के एउटै सलाईको काँटीले के गर्न सक्छ, सयौँ घर जलाउन सक्छ। त्यही भएर अब यसमा चाहिँ दुईवटा कुराहरू आए।
लकडाउन गर्ने कि नगर्ने त्यसो भने अहिले
लकडाउन गर्दा पनि समस्या, मान्छेको रोजीरोटी भोकले मर्ने समस्या आयो, जोखिम बढ्यो, त्यही कारणले गर्दा मान्छे सडकमा आइसके। तपाईँले देख्नुभयो त्यत्रो मान्छेहरू सडकमा आए नि अस्ति, यही कारण हो। अमेरिकामा लकडाउन भएन, किन भएन?
लकडाउन नगर्ने त्यसो भने
अमेरिकामा लकडाउन भएन, किन भएन थाहा छ? यही कारणले गर्दा हो। त्यहाँ अर्थतन्त्रलाई एकदमै महत्त्वपूर्ण ध्यान दिइन्छ। अर्थतन्त्र डामाडोल हुने बित्तिकै त्यसले धेरै कुरामा चाहिँ के गर्छ, असर गर्छ। अब लकडाउन नगर्दा पनि समस्या बढिरहेछ, गर्दा पनि समस्या बढिरहेको छ, जोखिममा छ।
सरकारले त लकडाउनको तयारी गरिरहेको छ नि अहिले।
अब भन्ने कुरा सुनिरहेको छ, होइन, गर्दा पनि नहुने, नगर्दा पनि नहुने, के गर्ने त भन्दा यस्तो अवस्थामा राज्यलाई पनि हामीले सहयोग गरेनौँ, राज्यलाई पनि मद्दत गरेनौँ भने राज्यले पनि केही गर्न सक्दैन कि राज्य निरीह हुन्छ। अहिले निरीहको अवस्थामा पुगिसक्यो। लकडाउन गऱ्यौँ मान्छे सडकमा आउँछन्, मुठभेड हुने अवस्था आइसक्यो। लकडाउन नगरौँ भयावह स्थिति आइसकेको छ, के गर्ने त? राज्य पनि के छ, निरीह छ। किनभने यस्तो विपत्तिको अवस्थामा सबै राज्य पनि कमजोर हुन्छ, राज्य पनि निरीह हुन्छ। त्यस्तो अवस्थामा जनताले पनि उसलाई साथ दिनु पर्यो, सरकारले पनि के गर्नु पर्यो, साथ दिनु पर्यो। दुइटै मिलेर एकले अर्कालाई मद्दत गर्दै अगाडि बढ्यौँ भने यो सङ्क्रमणबाट हामी मुक्त हुन सक्छौँ, जित्न सक्छौँ। होइन, जनताले राज्यलाई चाहिँ आरोप लगाउने, राज्यले जनतालाई आरोप लगाउने, त्यहाँ द्वन्द्व भयो भने चाहिँ यो समस्या 1 लाख मात्रै होइन 5 लाख पनि बढ्न सक्छ, भुसको आगो जस्तै धन्किन सक्छ, भयावह स्थिति आउन सक्छ। त्यही भएर यो कुरालाई हामीले ध्यान दिनु एकदमै जरुरी छ। त्यही भएर यो जनताले पनि अहिले यो विषयमा त्यति धेरै ध्यान नदिएको होइन, सरकारको चाहिँ यो रहर हो जस्तो गरिरहेछ नि मान्छेले, तर यो के हो त, बाध्यता नै हो होइन। अब टेस्टिङका कुराहरूमा राज्यले पहल गर्न सक्छ, अघि मैले भने यी कुरामा ध्यान दिनु पर्यो, PCRका कुराहरूमा।
PCR
अनि अर्को कुरा चाहिँ क्वारेन्टाइनलाई सुरक्षित बनाउने कुरामा होइन, अरू सेवा
क्वारेन्टाइनमा चाहिँ किन चाहिँ आत्महत्या गरे त मान्छेहरूले पछिल्लो
किन गरे भन्दाखेरि एक त यो समस्या सङ्क्रमित व्यक्तिहरूलाई त यसले मानसिक रूपमा पनि असर गर्यो। एउटा सामान्य सङ्क्रमित नभएको मान्छे त भयभीत छ भने सङ्क्रमितै भयो भनेर भनिसकेपछि, टेस्टले देखाएपछि अथवा क्वारेन्टाइनमा गएर बसिसकेपछि त ऊ मानसिक रूपमा पनि विचलित हुन्छ, तनाव बढेर जान्छ, छटपटी एकदमै छटपटीमा आउँछ ऊ।
त्यसलाई न्यूनीकरण कसरी गर्ने? अन्त्यमा छौँ सर
कति व्यक्ति पहिलेदेखि नै मानसिक समस्यामा परेको पनि हुनसक्छ। त्यसलाई न्यूनीकरण गर्नको लागि त्यहाँ मानसिक स्वास्थ्य सेवा प्रदान गर्नु पर्यो, मनोपरामर्श सेवा दिनु पर्यो, औषधि पनि खानुपर्ने हुनसक्छ, साइकाट्रिक्सको सेवा दिनु पर्यो होइन। त्यहाँ बस्दाखेरि चाहिँ उसको दैनिक जीवनलाई सन्तुलित बनाउने, व्यवस्थित बनाउन चाहिँ हामीले पहल गर्नु पर्यो। सुरक्षित हुनु पर्यो क्वारेन्टाइन। अहिले असुरक्षित पनि छन् क्वारेन्टाइनहरू होइन। अहिले सर्पको तराईतिर सर्पको बिगबिगी होला, पानीको बिगबिगी छ, त्यहाँ चाहिँ तपाईँको बलात्कार भयो पश्चिममा होइन, महिलाहरू असुरक्षित महसुस गरिरहेका छन्।
सर्पा मच्छर
त्यसै त सङ्क्रमणको कारणले गर्दा असुरक्षित महसुस गरिरहेका छन्। अर्को त्यहाँको बसाइले असुरक्षित महसुस गरिरहेका होलान्, त्यसले थप तनाव दियो। अर्को भविष्यलाई लिएर चाहिँ के हुन्छ, के हुने होला आगामी जीवन होइन, परिवार कसरी चलाउने, ऋण कसरी तिर्ने, जब कसरी जाने, रोजगारीमा अब तपाईँको चाहिँ कम्पनीले मलाई निकालिदिने पो हो कि, समाजले भोलि जाँदा स्वीकार पो नगर्ने हो कि, अस्वीकार गर्ने सम्भावना पनि त छ नि। त चाहिँ सङ्क्रमित भएको मान्छे भनेर चाहिँ सङ्क्रमण पो सार्ने हो कि भनेर त्यसरी पनि समाजले हेर्छ। यी यावत कुराले चाहिँ उसले के गर्छ, आफूलाई असुरक्षित महसुस गर्छ र उसले सोध्छ अब यसरी असुरक्षित भएर पीडै पीडामा बाँच्नुभन्दा त बरु आत्महत्या गर्नु नै बेस होइन, मैले फेरि त्यहाँ गएर मेरो परिवारलाई सङ्क्रमण सार्न सक्छु, किन म मेरो कारणले गर्दा अरूलाई दुःख दिनु भनेर पनि धेरै मान्छेले चाहिँ के गरिरहेका छन्, विदेशमा पनि नेपालमा पनि त्यो सोचले पनि आत्महत्या गरेको हुन सक्छ। त्यही भएर स्वीकार्नु पर्यो, सचेत हुन एकदमै जरुरी छ पक्कै पनि।
त्यसबाट प्रत्येक नेपाली चाहिँ सचेत हुनु जरुरत छ। हस्, धेरै धेरै धन्यवाद यो समय र संवादका लागि।
हुन्छ, धेरै धेरै धन्यवाद।